ए बा,
ओइ,
ए छिट्टो घर आऊ रे, घरमा फुपू फुपाजु आइसके।
ल ल बस्दै गर।
ल ल छिट्टो आऊ है।
ल ल ल। ए बहिनी ज्वाइँ पो आउनुभएछ त।
नमस्ते।
नमस्ते दाइ।
नमस्कार, के छ हालखबर? आरामै हुनुहुन्छ नि?
हजुर।
होइन, 2 दिन अगाडि अनुहार पठाएकी बहिनी आज आउँदा त महिनौ पछि आए जस्तो पो लाग्दो रहेछ त हौ।
अनि खै त आमा र भाउजू देख्दिनँ त म त।
आमा र भाउजू छोरीको जन्म दर्ता गराउन वडा कार्यालय गएका छन्। बरु तिमीहरू पनि चाँडै गएर बिहा दर्ता गरिहाल है।
ए अहिले नि किन हतार गर्नु र दाइ, बिस्तारै गरौँला नि।
त्यस्तो होइन के ज्वाइँ साहब, विवाह दर्ता भनेको नाता प्रमाणित गर्ने महत्त्वपूर्ण आधार हो के।
ए भाउजू नि आउनुभएछ। नमस्कार भाउजू।
नमस्ते। अनि कतिखेर आएको? धेरै बेर भयो कि क्या?
होइन, एकैछिन भयो, दाइसँग कुराकानी गरेर बसिरहेको थिएँ।
ल ठिक छ। होइन तिमीहरूको बाउ छोरा के भएको भने? बहिनी ज्वाइँ आएका छन्, यसो खाजा खानिदिनु पर्दैन थियो?
है तेरिका बुढी, म पनि भर्खरै आएको हो के। अनि आमा छोरी चाहिँ खै त?
अब तिम्री छोरीलाई हजुरआमा छोडेर आउनु मन लागे पो र। हजुरआमा नातिनी तल घरतिर अल्मलिरहेछन्। अँ साँच्ची, छोरीको जन्म दर्ता चाहिँ भयो है।
त्यो त मैले तेरो अनुहार हेरेरै चाल पाइसकेँ नि।
ए बाउ, तँ चाहिँ चिया पसल जा त, म पनि थाकेर आएँ। ल यो ब्याग पनि भित्र लगेर ल जा।
ए हस् आमा।
ल सुन, जुनसुकै सरकारी कामकाजको लागि व्यक्तिगत घटना दर्ता गरेको प्रमाणपत्र चाहिन्छ। भोलि जन्मने बच्चाको जन्म दर्ता गर्न पनि बाउआमाको बिहे दर्ता भएको हुनुपर्छ। जन्म दर्ता भएन भने भोलि बच्चालाई स्कुल भर्ना गर्न पनि पाइँदैन। अनि काम साँचे आफूलाई, खाना साँचे अरूलाई भने चाहिँ नगरी नहुने कामका लागि भोलि भनेर किन पर्खिरहने? आजै गर्यो टन्टै खलास।
अनि विवाह दर्ता गर्न त झन्झटिलो हुन्छ होला नि त भाउजू?
हुँदैन हुँदैन, त्यस्तो केही झन्झटिलो हुँदैन। श्रीमान श्रीमती दुवैजनाले आफ्नो नागरिकता र फोटो लिएर सम्बन्धित वडा कार्यालयमा गएपछि बिहे दर्ता भइहाल्छ। बिहे दर्ता मात्र कहाँ हो र? मृत्यु दर्ता भयो, सम्बन्ध विच्छेद भयो, अनि जन्म दर्ता र बसाइँ सराई जस्ता व्यक्तिगत घटनाहरूलाई चाहिँ आफ्नो वडा कार्यालयमा गएर दर्ता गरेर प्रमाणपत्र लिइहाल्नुपर्छ।
ए।
व्यक्तिगत घटना भएको प्रमाणको लागि घटना घटेको 35 दिनभित्रै सम्बन्धित वडा कार्यालयमा गई व्यक्तिगत घटना दर्ता गरौँ।
व्यक्तिगत घटना भएको प्रमाणको लागि घटना घटेको 35 दिनभित्रै सम्बन्धित वडा कार्यालयमा गएर व्यक्तिगत घटना दर्ता गरौँ।
सञ्चारिका समूह ल्याक र अक्सफामद्वारा जनहितमा जारी।